महासङ्घका साथीहरूले भन्नुभयो, यहाँको मुख्यमन्त्रीले पत्रकार साथीहरूलाई जुन अभिव्यक्ति दिनुभयो त्यो बारे ती धेरै विषयले अहिले पनि नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अवस्था नाजुक भएको छ। त्यो पनि दिन प्रतिदिन हामीले यसो अनुभूतिको हिसाबले गर्नुहुन्छ भने झापा आन्दोलन, झापाको ठुलो विद्रोहदेखि माओवादी 10 वर्ष जनयुद्धले उत्पादनका लिडरहरू अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ। यसो सरसर्ती हेर्दा तर फेरि यसले तपाईँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषयमा जो अहिलेको बहुमत प्राप्त कम्युनिस्ट सरकार छ यसले त्यो कुण्ठित गर्यो भन्ने हाम्रो बुझाइ छ, हाम्रो सङ्गठनको बुझाइ छ, मलाई लाग्छ आम पत्रकारको बुझाइ छ। त्यसले पनि पुष्टि गर्छ भने अहिले सबै पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ सडकमै छ। हामी देख्छौँ, तपाईँ यसो हेर्नुहुन्छ भने चिकित्सकहरू सडकमै छन्, शिक्षकहरू सडकमै छन्, गाडी ड्राइभरहरू सडकमै छन्, अधिकारकर्मीहरू सडकमै छन्। होइन त राज्यले गरी के राखेको छ? यो कहीँ न कहीँ चासो, जिज्ञासा, छलफल, बहस हामीले यसलाई छेडेका छौँ। तपाईँ यसो हेर्दै जानुहुन्छ भने पत्रकार साथीहरू आन्दोलनमै हुनुहुन्छ, पत्रकार महासङ्घ आन्दोलनमै छ, प्रदेश आन्दोलनमै छ, जिल्ला शाखाहरू आन्दोलनमै छन्। तपाईँ हेर्नुहुन्छ भने डक्टरहरू पनि आन्दोलनमै छन्, ड्राइभरहरू आन्दोलनमै छन्, शिक्षकहरू आन्दोलनमै छन्, होइन कर्मचारीहरू पनि आन्दोलनमै छन्। राज्यले कसको पक्षमा निर्णय गरिराखेको छ? यो अलिक गम्भीर पेचिलो बहसको विषय बनेको छ। हामी हेरिराखेका छौँ। तपाईँहरूसँग यो छलफल, यो बहस यहाँ गरिराख्दा हिजो मात्रै बाँकेमा एकजना पत्रकार कुटपिटमा पर्नुभएको छ, अहिले हस्पिटलमा भर्ना हुनुहुन्छ। यसले राज्यले इभन जनताकै पक्षमा, जनताका जनजीविकाको पक्षमा, राष्ट्रियताका पक्षमा, राष्ट्र स्वाधीनताका पक्षमा कलम चलाउने पत्रकारलाई राज्यले सुरक्षा दिन सक्दैन भने आम सर्वसाधारणलाई, आम नागरिकलाई कुन कोणबाट राज्यले सुरक्षा दिन सक्छ भन्ने ग्यारेन्टी छ। फेरि अब यिनी बहस होला, राज्यले सुरक्षाको प्रत्याभूति कसरी गराउँछ त, यो पनि बहसको विषय बन्न सक्छ। तर हामी अहिले नेपालमा मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बहस लिएर देशका विभिन्न ठाउँमा जाँदा त्यहाँका पत्रकार साथीहरूका बुझाइ, त्यहाँका पत्रकार साथीहरूको अनुभूति, त्यहाँका अधिकारकर्मीहरू, त्यहाँका राजनीतिक दलका विभिन्न विषयवस्तुमा हामी छलफल गर्ने गरेका छौँ। फेरि यही बिचमा कतिपय पत्रकार साथीहरूलाई, कतिपय अधिकारकर्मीहरूलाई, कतिपय एनजिओ आइएनजिओका सङ्घ संस्थालाई अलिकति यो मानवाधिकार तथा प्रेस अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित भएको आभास पनि भएको छ। तर हामी त्यो देख्दैनौँ। नेपालमा अहिले हामी नेपालका 14वटा सहरमा कार्यक्रम गरेर यहाँ हामी करिब 200-250 अधिकारकर्मीहरूसँग बहस गर्दा, लाखौँ विभिन्न मिडिया हाउसहरूसँग हामी छलफल गर्दाखेरि, लाखौँ जनसमुदायसँग हामी छलफल गर्दा हामीले गरेको अनुभूति के हो भने अहिले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको स्थिति सुनिश्चित भएको छैन। यो बारेमा हामी बहस गर्न जरुरी छ, छलफल गर्न जरुरी छ। हामी पत्रकारहरू, तपाईँलाई अर्को कुरा के जानकारी गरायो भने हामी क्रान्तिकारी पत्रकार सङ्गठनहरू तपाईँ अझै हेर्नुहुन्छ भने विचार आस्थाका आधारमा हामी यो यसो तपाईँ देख्नुहुन्छ भने राज्य पक्षका यहाँका स्थानीय जनप्रतिनिधि, प्रदेशका प्रतिनिधिहरू, सङ्घीय संसदका प्रतिनिधिहरू, सरकारका मान्छेहरूको अलिकति गुणगान गाए, उनीहरूको राम्रो लेखिदिए राज्यले राम्रै मान्ने खालको, तर उनीहरूले गरेको गलत काम अलिकति खबरदारी गर्नुहुन्छ भने जो कोही पत्रकार होस् राज्यले दमन गर्ने, राज्यले नियन्त्रणमा लिने, राज्यले झुटा मुद्दा लगाउने, यो तपाईँ यो ओभरअलमा यो देखिराख्नु भएको छ। यो हामी प्रधानमन्त्रीकै जिल्ला पनि हो, यो यहाँ धेरै अधिकारकर्मीहरूसँग अलि हामी अलिक ठुलो बहस, अलिक छलफल पनि गर्न खोजेका थियौँ। अलिक बढी पोलिटिकल पार्टीका लिडरहरू, यहाँका उद्योगिक व्यवसायीहरू, यहाँका अधिकारकर्मीहरू, कानुन व्यवसायीहरूसँग अलिक छलफल पनि हाम्रो हिजो मात्रै विराटनगरको कार्यक्रम आज छोटो तयारीमा जति सकिन्छ कमसेकम पत्रकार महासङ्घका साथीहरू, अधिकारकर्मी, कतिपय पोलिटिकल पार्टीका लिडरहरू आउनुहुन्छ, छोटो भए पनि छलफल गरौँ भन्ने हिसाबले हामी यो सानो तर महत्त्वपूर्ण छलफलमा हामी जुटेका छौँ। र हामीले मूलत अरू कुनै पोलिटिकल विषयवस्तु भन्दा पनि हामी मुख्यतः मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिकले आफूले लागेको आफ्नो अधिकारका मामलामा, यहाँका अनेक अनेक विषयवस्तुको, सामाजिक विषयवस्तुको, शैक्षिक विषयवस्तुको सवालमा या विभिन्न आन्दोलनका सवालमा आफूलाई लागेका विचारहरू अभिव्यक्त गर्न पनि राज्यले कुण्ठित गरेको छ, राज्यले रोकेको छ, राज्यले छेकेको छ। फेरि कतिपय ठाउँमा छलफल बहस हुँदा अभिव्यक्ति स्वतन्त्रता सीके राउतले गर्ने अभिव्यक्ति पनि स्वतन्त्रता हो त भन्ने बहस पनि, तर त्यो होइन। जो देशै टुक्र्याउने, छुट्टै मधेस बनाउने विषयलाई पनि अभिव्यक्ति स्वतन्त्रतासँग कतिपय ठाउँमा वक्ताहरूले जोड्नु भएको छ। हामी सीके राउतको अभिव्यक्ति स्वतन्त्रता हाम्रो सामाजिक न्यायसहित, प्रगतिशील आन्दोलनसहित यो जनपक्षीय पत्रकारिता, जनताका न्यायपूर्ण आन्दोलनको अभिव्यक्तलाई अभिव्यक्ति स्वतन्त्रताको ढङ्गले हाम्रो सङ्गठनले बुझेको छ। हामी मूलतः यहाँ अधिकारकर्मी पत्रकार साथीहरूसँग हाम्रो यहाँ भनाइ र हाम्रो तपाईँहरूसँग आग्रह पनि के हो भने कमसेकम नागरिकले आफूले लागेको कुरा, यहाँका जनप्रतिनिधिले गरेको गलत काम, यहाँका सांसदले गरेको गलत काम, यहाँका मन्त्रीले गरेको गलत काम, यहाँको प्रशासनले गरेको गलत कामको भण्डाफोर गर्न पाउनु पर्यो। हामी पत्रकारले समाचार लेख्न पाउनु पर्यो। हामी यसो हेर्छौँ, अखबारका पाना हेर्ने हो भने पुरै मन्त्री प्रधानमन्त्रीले भनेका कुरा मात्रै हामी लेख्छौँ। यहाँका जनताका न्यायपूर्ण इस्युहरू, यहाँका जनताले भोग्नु परेका पीडाका बारेमा हामी देख्दैनौँ। हामी ती इस्युहरू मिडियाले उठाउन सकिएन कि भन्ने हामीले अनुभूति भइदियो। कोही पत्रकार साथीलाई आरोप प्रत्यारोपको कुरा मात्रै होइन, हामीले पनि सकेनौँ कि भन्ने कहीँ न कहीँ त्यो अनुभूत भएको छ। हामी यो आग्रह गर्छौँ, कमसेकम राज्यले गरेका गलत काम, राज्यले गरेका गलत ट्रेनलाई हामी पत्रकार, जनपक्षीय पत्रकार हो, आम पत्रकार साथीहरूले राज्यलाई खबरदारी गर्नुपर्छ। यो अहिलेको आवश्यकता हो, अहिलेको यो जरुरी हो भन्ने विषय हामी छलफल यो गर्दै आइरहेका छौँ। यो झापाको दमकमा यो कार्यक्रम आयोजना गरिरहँदा म एउटा तपाईँलाई स्मरण गराउन चाहन्छु, हामी क्रान्तिकारी पत्रकार सङ्गठनहरू वैचारिक सैद्धान्तिक आस्थाको हिसाबले सबै अहिले त नेपालमा तपाईँ यसो हेर्नुहुन्छ भने अदालतमा पनि न्यायाधीशहरू पनि भागभन्डा गर्ने परिस्थिति सिर्जना भएको छ। तपाईँ हेर्नुहुन्छ अलिक न्यायिक निकायमा पनि त्यो छ, हाम्रा विचार आस्थाहरू स्वाभाविक सबै पत्रकार साथीहरू न्यायाधीशका पनि हुन्छ नि, पत्रकारका नहुने भन्ने कुरा हो। तर हामी पेसागत हिसाबले आम जनताका मुद्दा उठाउने विषयमा, आम अधिकारकर्मीका, आम समुदायका, आम भूगोलका मुद्दा उठाउने विषयमा हामी पत्रकारहरू थोरै गम्भीर हुनुपर्छ। तर विचार आस्थाकै कारणले राज्यले जुन ढङ्गले दमन गरिरहेको छ, हामी अझै हेर्छौँ यहाँका पत्रकार साथीहरू, यहाँका अधिकारकर्मी, यहाँका पोलिटिकल पार्टीका लिडरहरूलाई हामी अझै आग्रह गर्छौँ। अहिले पछिल्लो समय हेर्नुहुन्छ भने प्रदेश नम्बर 1 मा सबैभन्दा बढी अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमोठिएको हामी पाउँछौँ। हामी ताप्लेजुङ पुग्यौँ, विराटनगर पुग्यौँ, पाँचथर पुग्यौँ, इलाम पुग्यौँ। हामीलाई लागेको अनुभूति के हो भने मानवाधिकार र प्रेसको मामलामा अलि बढी पश्चिमतिर अलिक कुठाराघात भए जस्तो हुने, तर अभिव्यक्ति स्वतन्त्रताको मामलामा यो प्रदेश नम्बर 1 राज्यले कुण्ठित गरेको छ। यसो पत्रकार साथीले आफूलाई लागेका विषयवस्तु या सामाजिक विद्रोह ल्याउने खालको कुनै त्यो यहाँ गलत टेन्डेन्सीको विकास गर्ने खालको नै सामाजिक न्यायको हिसाबले विषय पनि राज्यले उठाउन नदिने जुन खालको परिपाटी भएको छ। प्रदेश नम्बर 1 अभिव्यक्ति स्वतन्त्रताको हिसाबले सबैभन्दा बढी कुण्ठित भएको हाम्रो बुझाइ छ। हामी हेर्छौँ सामाजिक आन्दोलन, न्यायपूर्ण आन्दोलन, शैक्षिक आन्दोलन, वर्गीय आन्दोलन, विभिन्न खालको आन्दोलनको मामलामा होस् वा पत्रकारहरूले विभिन्न इस्यु उठाउने मामला होस्, राज्य पक्षबाट अलि बढी धरपकड, अलि बढी दमन, अलि बढी प्रेसको घाँटी निमुटेको, अलि बढी नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेको क्षेत्र प्रदेश नम्बर 1 हो कि भन्ने हाम्रो बुझाइ छ। हामी त्यो ढङ्गले आभास गरेका छौँ। हामी अस्ति ताप्लेजुङ पुग्यौँ, ताप्लेजुङमा हामीले यो कार्यक्रमको ब्यानर राखेर आयोजना गर्दा यहाँको निकाय, यहाँको प्रशासनले कार्यक्रम गर्न नदिने भयो। हामी क्रान्तिकारी पत्रकार सङ्गठनको एउटा ब्यानर लिएर एउटा जिल्लामा अन्तर्क्रिया पनि गर्नुपर्ने यो कस्तो अभिव्यक्ति स्वतन्त्रता हो, यो कस्तो नागरिकको अधिकार हो। संविधानले स्पष्ट ढङ्गले अभिव्यक्ति स्वतन्त्रता संविधानले प्रदान गरेको अधिकार समेत हामीले प्रयोग गर्न पाउँदैनौँ भने यहाँ लोकतन्त्र, यो यसलाई कस्तो खालको लोकतन्त्र भन्ने यो हामीलाई कता कता अलि एउटा छुट्टै खालको अनुभूति पनि भएको छ। हामी पत्रकार महासङ्घका साथीहरूसँग, अधिकारकर्मीहरूसँग, यहाँका विभिन्न पोलिटिकल पार्टीका लिडरहरूसँग हामी यो छलफल, यो बहस, यो संवाद र यो अन्तर्क्रिया कार्यक्रम गर्न हामी झापाको दमकमा आएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ अहिले अघि हाम्रो प्रवक्ता साथीले भन्नुभयो, अहिले सरकारले गरेको निर्णय, मन्त्री परिषदले गरेको निर्णय आम जनतालाई जानकारी दिने, सूचना दिने राज्यको दायित्व हो, तर सूचना लुकाउँछ सरकारले। 40-40 घन्टासम्म सूचना बाहिर जनतालाई सूचना दिन लुकाएर राखिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसले जनताको सूचनाको हक, पत्रकारहरूको पेसागत हक, पत्रकारहरूको पेसागत मर्यादा, पत्रकारहरूको दायित्व, यी सबै विषयमा एकचोटि बहस, एकचोटि छलफल, एकचोटि संवाद गर्न जरुरी छ। हामी हेर्छौँ अहिले सरकारले जनतालाई जुन जनताका यो दिन दैनिकीमा अप्ठ्यारो पर्ने गरी जसरी कर बढाइराखेको छ, हामी हेर्छौँ कतिपय ठुल्ठुला उद्योगहरूले कर नतिरेको, कर छलेको, हामी एनसेल कम्पनीको पनि विषयवस्तु छ, ठुल्ठुला कतिपय सिमेन्ट उद्योगहरू, ठुल्ठुला रक्सी फ्याक्ट्रीहरूले, उद्योगहरूले होइन, त्यो उत्पादन कम्पनीहरूले राज्यको राजस्व छलिराखेका छन्, कर तिरेका छन्, तर जनता सामान्य झापा यो दमकमा चाहिँ एउटा यो भक्का बेचेर बसेकी आमाले कर तिरेका हामी उदाहरण पाउँछौँ नि। तपाईँ एनसेल कम्पनीले अरबौँ कर दिँदैन सरकारले। त्यो बारेमा अलिकति पत्रकार साथीहरू, अलिक अधिकारकर्मीहरू, अलिकति बुद्धिजीवीहरू, अलिकति कानुन व्यवसायीको बारेमा बहस, छलफल, खबरदारी पनि जरुरी छ। राज्यले अरबौँको कर चाहिँ असुल्न वास्ता गर्दैन, तर सामान्य मकै पोलेर बेचेकी आमासँग कर उठाउने, भक्का पकाएर बेच्ने आमासँग कर असुल्ने, सामान्य घर गाई भैँसी घोडा बाख्रा पाठासँग कर असुल्ने जुन राज्यको जुन परिपाटीको विकास भएको छ, यो प्रति अलिकति बहस, अलिकति छलफल हामी पत्रकारहरूले कलम मार्फत, संवाद मार्फत, अन्तर्क्रिया मार्फत गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी देशका विभिन्न जिल्लामा जाँदैछौँ। यही सिलसिलामा हामी यो झापाको दमकमा आएका छौँ। यहाँ मानवाधिकारको अवस्था, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अवस्थाको बारेमा सम्भवतः पत्रकार साथीहरूले यहाँ विषयवस्तु राख्नुहुन्छ। हामी क्रान्तिकारी पत्रकार सङ्गठनले मूलतः पत्रकार महासङ्घ अधिकारकर्मी साथीहरूलाई गर्ने आग्रह के हो भने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विभिन्न आन्दोलनको इतिहास हेर्नुहुन्छ भने विद्रोही पक्ष र सरकार पक्षका कतिपय बिग्रेका कडीहरू, कतिपय तिक्ततालाई अलिकति पुलको काम गरेर देशलाई एउटा शान्तिपूर्ण तरिकाले एउटा ट्र्याकमा लाने पनि पत्रकार र अधिकारकर्मीहरूको कहीँ न कहीँ भूमिका हामी देखेका छौँ। हामी देख्छौँ अनि पत्रकार साथीहरू, अधिकारकर्मीहरूले विद्रोही र सरकारबीच झन् टकराव बढाइदिने, झन् खालको एउटा उत्तेजित गराइदिने र देशलाई जबरजस्त एउटा द्वन्द्वमा धकेलिदिने नभएर पत्रकारहरू, अधिकारकर्मीहरू, हामीले कञ्चनपुरमा त्यहाँ अधिकारकर्मीहरूसँग छलफल पनि गऱ्यौँ। त्यहाँ एकजना मान्छेलाई आन्दोलनको क्रममा प्रहरीले गोली हानेर पनि मारेको थियो। त्यहाँ अलि बढी पत्रकार साथीहरू, अधिकारकर्मी साथीहरू अलिकति क्रियाशील भइदिएको भए त्यहाँ त्यो घटना हुन्थेन। त्यसैले अलि बढी अधिकारकर्मी साथीहरू, पत्रकार साथीहरू यो ढङ्गको भूमिका पनि बढाउँदै लाने र राज्यका भएका कतिपय गलत टेन्डेन्सीहरूलाई विरोध गर्ने, मिडिया मार्फत, संवाद मार्फत, छलफल मार्फत राज्यलाई विरोध गर्ने र वास्तविक समृद्धिमूलक यो अहिले कतिपय समृद्धिका कुरा, शान्तिका कुरा पनि अहिले हामी सुनिरहेका छौँ। हामी शान्तिको त्यो देख्दैनौँ। त्यो हामी जति कोही जिल्लामा, कतिपय जिल्लामा हामी कार्यक्रममा त्यहाँ शान्तिको आवाज हामी देखेका छैनौँ। हामी जनकपुरमा कार्यक्रम गऱ्यौँ, हामी सिन्धुलीमा कार्यक्रम गऱ्यौँ, कतिपय जिल्लामा कार्यक्रम गर्यौँ, त्यहाँ हाम्रै कार्यक्रममा आउने कतिपय वक्ताहरू, हाम्रै कार्यक्रममा आउने कतिपय पत्रकार साथीहरू अहिले तारेकमा हुनुहुन्छ। हामी हिजो विराटनगर कार्यक्रममा एकजना पत्रकार जो अहिले पनि नियमित प्रशासनमा तारेकमा हुनुहुन्छ, उहाँ स्वास्थ्यको हिसाबले नै बिरामी हुनुहुन्छ, त उहाँले त्यस्तो अरू सामाजिक त्यस्तो कुनै गतिविधि गर्नुभयो भने पनि हामी पत्रकार लाग्दैन, तर पनि उहाँलाई विचार आस्थाका कारणले राज्यले धरपकड दमन गरिराखेको छ, अहिले पनि तारेकमा हुनुहुन्छ उहाँ। त्यो बारेमा पत्रकार साथीहरू बोलिदिनुपर्छ, किनकि यो यहाँको समाज, यहाँको भूगोल, यहाँको परिवेशमा भएका गलत प्रवृत्तिको बारेमा आम पत्रकारहरू, अधिकारकर्मीहरू, यहाँका सचेत राजनीतिक दलका लिडरहरू नबोलेको कुरा हुँदैन। त्यसैले हामीले वास्तविक शान्ति, वास्तविक समृद्धिका लागि यो अधिकतम लोकतन्त्रको अभ्यास गर्ने हो भने यो पनि यही संविधानमा टेकेर हामी पत्रकारहरू संविधान विरोधी, संविधान केही विषयवस्तु हामी छलफल गर्न होइन, यही संविधानले प्रदान गरेको अधिकार हामीले प्रयोग गर्दा पनि राज्यले जुन ढङ्गले दमन गरिरहेको छ हामी हेर्छौँ। तपाईँ यहाँ कति पत्रकार साथीहरूलाई पनि थाहा छ, अधिकारकर्मी साथीहरूलाई छ, राज्यले अदालतले गरेको निर्णय मानिरहेको छैन। हामी हेर्छौँ अदालत र राज्य, कार्यपालिका र न्यायपालिका बिचको ठुलो द्वन्द्व बढिरहेको छ। अदालतले निर्णय गर्छ, सरकारले मान्दैन, अदालतले निर्णय गर्छ, सरकारले मान्दैन। यो पनि देखा यो बेलामा कमसेकम कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको जुन खालको अन्तर्विरोध सिर्जना भइरहेको छ र सरकार र समग्र जनता बिचको जुन खालको अन्तर्विरोध सिर्जना भइरहेको छ, यो मामलामा अलिकति पत्रकार साथीहरू, अलिकति अधिकारकर्मीहरू, केही बुद्धिजीवीहरू, केही सचेत राजनीतिक दलका अगुवाहरूले अलि बढी छलफल, संवाद, बहस गरेर राज्यलाई खबरदारी गर्ने र न्यायपूर्ण आन्दोलनमा सहयोग, समर्थन, सद्भाव र शुभेच्छा प्रकट गर्ने हामी।